उहाँलाई चाहिँ यो संसद भवनभित्र पनि नजा भन्नु। जसले मलाई त्यो आरोप लाउनु भयो उहाँलाई यो संसद भवनभित्र हिँडेर पनि नजा भन्नुहोस्, किन यो राजाले बनाएको बिल्डिङ हो, राजा वीरेन्द्रले।
चाइनाले बनाएको
यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र।
जसले गणतन्त्रको संविधान अन्तर्गत शपथ ग्रहण खाएर आएर गणतन्त्रकै व्यवस्थाकै संविधानकै विरुद्धमा जसरी तपाईँ उहाँ उत्रिनुहुन्छ, उहाँको त्यो गैर संवैधानिक गैर कानुनी उहाँको हरकत भएको हुनाले हामी उहाँको विरोध गर्छौँ।
जसले यो व्यवस्थामा उभिएर हिँड्न पनि पाउँदैन, बोल्न।
यदि राजा वीरेन्द्रले बनाएको भए यसको भाडा तिरेर किन तपाईँहरू यहाँ बसिरहनु भएको छ?
सुन्नु न, होइन भाडा तिर सुन्नु न, यो त राजाका पालामा बन्या हो नि त, होइन?
भाडा त नतिर्नु पर्यो नि त, यो त राज्यको सम्पत्ति सरकारी होइन। पालामा भन्यो त राजाले बनाएको त
राजाको पालामा मात्रै होइन, मेरो हजुरबुवाको पालामा पनि हो यो।
एकछिन, तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो? प्रश्नको जवाफै दिन दिनुहुन्न। मार्शल लगाएर बोल्न पाइँदैन भनेपछि यो गणतान्त्रिक व्यवस्थामा हामीले राजा मान्ने मान्छेले बोल्न पाइँदैन भने राजाले बनाएर राजसंस्था बनाएका पालामा बनेको संसद भवनभित्र पनि बस्न पाइँदैन।
भनेको ज्ञानेन्द्र शाहीको हरकत गतिलो भएन।
गतिलो होइन, संविधान विपरीत भयो, संविधान विपरीत भयो।
हजुर,
उहाँहरूले सीमा नाघेर जानुभयो। त्यो सीमा नाघ्ने अधिकार चाहिँ गणतन्त्रको संविधानले पनि।
मिडियाको धर्म हो मान्यज्यू, अपोजिसनमा प्रश्न सोध्ने।
ल मिडियाको तपाईँले मलाई प्रश्न गरेपछि मेरो उत्तर तपाईँले सुन्ने कि नसुन्ने? अब होइन, यसो छ, हामी जानै चाहन्नौँ त किन छ त्यो सर्वदलीय बैठक हो र ओली कमरेड ओलीको उखान टुक्के बैठक हो।
सर्वदलीय बैठकमा पनि बोलाइएन तपाईँहरूलाई।
सर्वदलीय भयो भने त उखान टुक्का भन्नलाई बोलाएको बैठकमा हामी किन सहभागी हुने?
तपाईँहरूको
भनेको उहाँले पक्राउ गर्न खोज्नु भएको हो, सक्नुहुन्छ सक्नुहुन्न के लाग्छ
कसले हिम्मत र दम छ भने देखाइदियो हुन्छ। छ दम?
छ नि ऊ तपाईँहरूको माननीयहरू पक्राउ गरेर थुनेर राखेको छ।
संसारको हामी संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने सत्य हुन्छ। सत्य हो। यदि सत्यको पक्षमा यदि कोही मान्छे छ भने हजारौँ मान्छेहरू खडा भए पनि एकजना मान्छे मात्र सत्यको पक्षमा सत्यको विजय निश्चित छ। हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। यदि अहिलेका काङ्ग्रेस एमाले लगायतका गणतन्त्रवादीहरूलाई यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनुहोस्। तपाईँ आफ्ना पत्रकारको जिम्मा लिनुहोस्। यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने अधिकार राजनीतिक दललाई, यो पत्रकारलाई होइन। त्यसको पहरेदार गर्नुपर्ने तपाईँलाई कुनै आवश्यकता छैन। समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। आज पनि प्रधानमन्त्रीको जवाब सुन्नु भएन। यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भएको छ। यदि ब्लेम लाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ।
मान्ज्यू?
यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मान्ने। जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने। चारवटा सुरक्षा निकाय चाहिँ किन परिचालन गरिएन? किन जनताको धन र जीवनको क्षतिलाई बचाउन सकिएन? त्यो त सरकार निकममा भयो।
यसका प्रत्यक्षदर्शी त म पनि हो।
एकछिन सुन्नुहोस् न।
तोडफोड गरेको कसले? निजी भवनमा, कम्प्लेक्समा, सुपर मार्केटमा ढुङ्गा हान्ने के राज्यतर्फको हो?
त्यो तपाईँ त्यहाँनिर हुनुहुन्छ भने त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? जवाब दिनुहोस् न।
त्यति बेला सुरक्षाकर्मीले गोली चलाएको भिडियो देखिएको छ।
हो, त्यो तपाईँले दुईटा तर्फबाट हेर्नु पर्यो। त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन। त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। स्टेजमा शान्तिपूर्ण रूपमा भाषण गर्दै गर्दा, भाषण गर्न सुरु गर्दै गर्दा माथिबाट राष्ट्रिय गान बजेकै बेला, ए बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोडा। राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भड्किँदैनन्।
कसरी अब यो केस कसरी जान्छ?
नमस्कार प्रधानमन्त्रीज्यू, जस्ट मोमेन्ट, के अरे पूर्व राजालाई कहिले थुन्ने हो? अनि अर्को दुर्गा प्रसाईलाई गोली मार्ने आदेश दिनुभएको छ, यो साँचो हो कि के हो? तथ्य कुरा के हो? जनतामा पुरा नेपालभरि हल्ला छ।
सिस्टमलाई नै पनि च्यालेन्ज गर्न पाइन्छ भन्ने कुरा यो चाहिँ एउटा डेमोक्रेसीको सुन्दर पक्ष हो, त्यसलाई हामी सम्मान पनि गर्छौँ। जुन ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ त्यसले उहाँहरूको आन्दोलनलाई अर्थात् उहाँहरूको जे कुराले उहाँहरू अगाडि बढ्न खोज्नु भएको छ त्यसले चाहिँ के छ भने उहाँहरूलाई गन्तव्यमा पुर्याउँदैन भन्ने कुरा सुनिश्चित छ।
राजालाई पक्राउ गर्दै हुनुहुन्छ अरे तपाईँहरू।
त्यो अवस्थामा हामीले अहिले निर्णय गरिसकेको अवस्था छैन, तर यिनै यस्तै प्रकृतिका घटनाहरू बढ्दै गए भनेदेखि चाहिँ त्यो दिनहरू पनि आउन सक्छ।
बहुरूपी माओवादी भएको छ अहिले।
जतिखेर तिनकुनेको घटना घट्नुभन्दा अगाडि देशमा भ्रष्टाचार र बेथिति व्याप्त थियो, त्यसको विरुद्धमा हामीले सशक्त आवाज सडकदेखि संसदसम्म उठाइरहेको तपाईँहरूलाई थाहै छ। तर तिनकुनेको घटनापछि नेपालको राजनीतिक परिघटनामा एउटा नयाँ तरङ्ग आयो।
हजुर
त्यसकारणले सबभन्दा पहिला व्यवस्था जोगाउनेमा हामी जाउँ, त्यसपछि व्यवस्थालाई खाने धमिराको विरुद्धमा त्यसरी लड्नुपर्छ।
हजुर,
गतिविधि भएका छन् प्रदर्शनकारी पक्षबाट। राजनीतिक दलको उसमा आगलागी गरिएको छ, मिडियाहरूमा चाहिँ तोडफोड गरिएको छ। एयरपोर्ट जहाँ चाहिँ त्यति पेट्रोलको डिपो भएको ठाउँमा इन्धनको डिपो जसले आधा काठमाडौँ ध्वस्त पार्न सक्थ्यो, त्योसम्म गतिविधि हुन सक्ने गरी चाहिँ आगलागी गरियो। त्यो खालका धेरै गतिविधि भए। यसमा त प्रदर्शनकारी जिम्मेवारी र यो यसका स्टेक होल्डरहरू त जिम्मेवार हुनु पर्यो नि। यसको अर्थ तपाईँहरू त जिम्मेवार हुनुहुन्छ नि।
पहिला प्रश्न, सरकारको काम के हो? शान्ति सुरक्षा बनाउने। सरकारको काम राज्यका संयन्त्र हुन्छन् सरकारसँग। नेपाल सरकारसँग अहिले तीनवटा सुरक्षा निकाय छ, विशेष गरी चारवटा अझ। एउटा नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, सशस्त्र अर्धसैनिक सशस्त्र प्रहरी बल छ र नेपाली सेना छ। चारवटा सुरक्षा निकाय चाहिँ किन परिचालन गरिएन? किन जनताको धन र जीवनको क्षतिलाई बचाउन सकिएन? त्यो त सरकार निकममा भयो। र आन्दोलन कर्मीहरू, संसारका कुनै पनि आन्दोलनहरू जसरी त्यो आन्दोलनकर्मीले गरे कि भिजलान्ते गरे भन्ने त त्यसको छानबिन माग गर्नुहोस् हामीले भनिरहेछौँ। र अहिले पनि एकछिन सुन्नुहोस् न,
त्यसका प्रत्यक्षदर्शी त म पनि हो। तोडफोड गरेको कसले? निजी भवनमा, कम्प्लेक्समा, सुपर मार्केटमा ढुङ्गा हान्ने के राज्यतर्फको हो?
त्यो तपाईँ त्यहाँनिर हुनुहुन्छ भने त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? जवाब दिनुहोस् न तपाईँ, जवाब दिनुहोस् न।
त्यति बेला सुरक्षाकर्मीले गोली चलाएको भिडियो देखिएको छ।
हो, त्यो तपाईँले दुईटा तर्फबाट हेर्नु पर्यो। त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन। जे घटना भए त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। जो साथीहरू मरे तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मात्र होइन कि तिनीहरूलाई हत्या गर्ने हत्यारा मैले आज पनि भन्दैछु, त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। मेरो त्यो माग हो। मैले कुनै बायस र कुनै पक्ष र प्रतिपक्ष लिने होइन। तर सरकारले के गर्यो? स्टेज बन्दै गर्दा, स्टेजमा शान्तिपूर्ण रूपमा भाषण गर्दै गर्दा, भाषण गर्न सुरु गर्दै गर्दा माथिबाट राष्ट्रिय गान बजेकै बेला, ए बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोड, राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भट्किँदैनन्।
राष्ट्रगान
र त्यही दिनको कुरा समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो, अदालतमा मुद्दा चलाइसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। भनेपछि जुन गतिविधि भयो यसमा खेदजनक छ, तर सरकारले आफ्ना सुरक्षा नियन्त्रण प्रयोग गर्न सक्नुपर्छ। आज पनि प्रधानमन्त्रीको जवाब सुन्नु भएन, यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भएको छ। यदि ब्लेम लाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ।
मान्ज्यू ठिक,
त्यो भएर आज के बोल्नुभयो प्रधानमन्त्रीले? 15-20 हजार मान्छे त आवत जावत गरिरहन्छन्, त्यो सामान्य हो भन्नु। 15-20 हजारजना मान्छे आवत जावत गर्नु सामान्य हो? उहाँको गृह प्रशासनले भन्छ, प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले भन्छन् 4000 मान्छे, प्रधानमन्त्री भन्नुहुन्छ 15-20 हजार मान्छे। अब ल भन्नुहोस्, यिनीहरू आफै कन्फ्युज छन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने। जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा प्रमाण छ, अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँले।
गोली चलेको कुरामा दुई मत छैन।
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर खाएको चाहिँ तपाईँहरूसँग,
फैसला गरेका होइनौँ, हाम्रो समाचार संरक्षण
ल सुन्नुहोस्, सुन्नुहोस् न,
डलर खाएको तपाईँहरूसँग
डलर खाएका
सुन्नुहोस् न,
प्रमाण छ मान्यज्यू?
छैनौँ।
यो बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन।
सबैलाई आरोप नलगाउनुहोस् न, एउटै क्याटेगोरी डालो नहाल्नुहोस् न।
रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु, मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, 10 हात जोडेर तपाईँहरूलाई
यहाँ सबै श्रमजीवी आत्मनिर्भर पत्रकारहरू
कम्तीमा मान्यज्यूले तथ्य देखाइदिनु भयो, हामी स्वीकार्थ्यौँ।
बिन्ती छ, एकछिन सुन्नुहोस्, 10 हात जोडेर तपाईँहरूलाई बिन्ती छ, बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ।
त्यो डलर कस्तो हुँदो रहेछ छुन स्पर्श गर्न पाए।
हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। यदि अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरूलाई यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनुहोस्। तपाईँ आफ्ना पत्रकारको जिम्मा लिनुहोस्। आज 6 महिनादेखि 7 महिनादेखि 1 वर्षदेखि तलब दिन नसकेर आज श्रमजीवी पत्रकारको श्रमको शोषण गरेर तपाईँ ती पत्रकारका मालिकहरूले ठुल्ठुला घर र बिल्डिङ चढेर 4 देखि 5 वटा गाडी चढेर हिँड्नु भएको छ। पहिला आफ्ना श्रमजीवी पत्रकारलाई जोगाउन गए, यो व्यवस्था जोगाउने कि नजोगाउने जिम्मा हामीलाई छोड्नुहोस्। त्यो भए हुनाले अहिले र अहिले पनि एकछिन सुन्नुहोस्, पहिला पनि मैले के भने, पहिला स्पष्ट म के भन्न चाहन्छु भने त्यो दिन आन्दोलनमा मिडियाको प्रोपागान्डा भयो, कसैले हाल्यो आज भिडियो, सबै मिडियालाई मैले भनेको होइन, केही साथीहरूलाई भन्न चाहन्छु, सबिन महर्जनलाई टाउको पछाडि हिँड्दै गर्दा आन्दोलन सकिसके पछाडि बाटोमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मारेको भिडियो खै त लाइभ आएको कहाँ छ मिडिया,
माओवादीका सांसदले भन्नुभयो, ल तपाईँ सक्नुहोस्, त्यसपछि म
आएको छ नि त।
कुन ठाउँमा छ? दुई चारजना मिडियाहरू होला जसले आज आरोप लगाइरहेछन्। त्यो भए हुनाले अहिले पनि भन्न चाहन्छु, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने अधिकार राजनीतिक दललाई, यो पत्रकारलाई होइन। त्यसको पहरेदार गर्नुपर्ने तपाईँलाई कुनै आवश्यकता छैन।
मान्छे अब यसको
छानबिन तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ?
हो, छानबिन खै त अहिलेको
यसको छानबिनमा संसदीय छानबिन समिति बनाउने हो कि न्यायिक समिति बनाउने हो कि कस्तो खालको समिति बन्छ त्यो
हो, मजाले
तपाईँहरूको माग के हो?
समिति बनाउने हो कि
अहिले मानवाधिकार आयोगलाई मजाले नागरिक समाज र मानवाधिकार आयोगलाई छानबिन गर्न दिउँ। यो केसमा छानबिन गरौँ, दोषी को हुन्, निर्दोष को हुन्, त्यसको स्पष्ट सरकारले खाका बाहिर ल्याओस्, छानबिन गरोस्। म आज पनि भन्छु, दोषीमाथि चाहिँ उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो राजनीतिक दलबाट होस्, चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो सरकारले प्रयोग गरेका भिजलान्तेहरू हुन्, चाहे नेपाल त्यो गोली हान्ने नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ। आज बाटोमा हिँड्दै गरेको मान्छेलाई मार्न पाउने अधिकार छ? के प्रहरीमाथि ढुङ्गा हानेको भिडियो छ त्यहाँ? कि त त्यो भिडियो फेक हो भन्नु पर्यो? आधार छ? बाटोमा उभिएको मान्छेलाई, रोडको साइडमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मार्ने, हत्या गर्ने अनि अहिले ठुलो प्रोपागान्डा गर्ने, यो मिल्दैन। हस्, धन्यवाद, यति नै।
जस्तो मान्यज्यू माओवादीको सांसदले तपाईँलाई अब्जेक्सन गर्नुभएको छ, यो संसदमा उभिएर राजाको नाम लिनेहरूलाई, राजाको नाम भजाउनेहरूलाई यो गणतान्त्रिक व्यवस्थाको संसद हो, ती पात्रहरूलाई मार्शल लगाएर बाहिर निकाल्नुपर्छ, घोगरे ठ्याक लगाएर भनेर
हस्, धन्यवाद। के भन्नुभयो?
संसदमा बस्ने अधिकार छैन।
ठिकै छ, निकाल्नुहोस्, तपाईँले जिताइदियो हामीलाई, ठिक छ त,
भनेको तपाईँलाई नै मार्शल लगाउने भन्ने नै हो।
गणतन्त्रको गाडी प्रयोग गर्नुहुन्छ, गणतन्त्रको तेल उपयोग गर्नुहुन्छ, गणतन्त्रको तलब सेवा भन्नुभएको छ।
निकाल्नुहोस् न त। हो त, कठै यो प्रश्न सोध्नु भएन होइन, एकछिन सुन्नु सुन्नु।
उहाँको भनाइ,
धन्यवाद छ। म उहाँ मान्यज्यूलाई एकछिन सुन्नु सुन्नु, ठिक छ त, ठिक छ, ठिक
राज्य मन्त्री सरहको सेवा सुविधा गणतन्त्रकै लिनुहुन्छ, उहाँको हाम्रो होइन, उहाँको आरोप छ,
उहाँको हामीले नेतृत्व लिया होइन।
छ, तपाईँको आरोपलाई स्वीकार्छु। उहाँलाई चाहिँ यो संसद भवनभित्र पनि नजा भन्नुहोस्। एकछिन सुन्नुहोस् न, तपाईँले प्रश्न गरेपछि मलाई जवाब दिन दिनुहोस् न। त्यसो भने जसले मलाई त्यो आरोप लाउनु भयो उहाँलाई यो संसद भवनभित्र हिँडेर पनि नजा भन्नुहोस्, किन यो राजाले बनाएको बिल्डिङ हो, राजा वीरेन्द्रले, यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र।
चाइनाले बनाएको,
त्यसो भने तपाईँ नेपाली कि हो, तपाईँ मान्छे हो भनेर हुन्छ? नेपाली त हो त, नागरिकता छ त। राजाका पालामा बनेको,
चाइनाको सरकारको
अहिले पनि भाडा तिरेर चलिरहेछ।
राजाको पालामा बनेको, राजाका पालामा यसको नामै के हो?
त्यसको भाडा तिरिरहेछ,
वीरेन्द्र।
त्यति बेला त जे बने पनि अब सेयर होल्डरदेखि लिएर नाम पनि त्यस्तै हुनुपर्ने थियो नि त।
सुन्न सुन्न न पहिला। त्यसो भने त जसले यो व्यवस्थामा उभिएर हिँड्न पनि पाउँदैन, बोल्न
यदि राजा वीरेन्द्रले बनाएको भए यसको भाडा तिरेर किन तपाईँहरू यहाँ बसिरहनु भएको छ?
सुन्नु न, होइन भाडा तिर
भाडा त नतिर्नु पर्यो नि त, यो त राज्यको सम्पत्ति
सरकारी होइन।
सुन्नु सुन्नु, यो त राजाका पालामा बन्या हो नि त होइन।
पालामा भन्यो त राजाले बनाएको त हो।
राजाको पालामा मात्रै होइन, मेरो हजुरबुवाको पालामा पनि हो यो।
तपाईँ एकछिन, तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो?
माओवादी।
प्रश्नको जवाफै दिन दिनुहुन्न। उहाँले के भन्नुभयो पहिला प्रश्नमा? यो गणतन्त्रमा तपाईँले यहाँ एकछिन हो त्यहाँबाट हो प्रश्न, मार्शल लगाएर बोल्न पाइँदैन भनेपछि यो गणतान्त्रिक व्यवस्थामा हामीले राजा मान्ने मान्छेले बोल्न पाइँदैन भने राजाले बनाएर राजसंस्था बनाएका पालामा बनेको संसद भवनभित्र पनि बस्न पाइँदैन।
त्यतातिर जाउँ।
भनेपछि मानिलियो सिंहदरबारमा गणतन्त्रवादीहरूले छिर्नु हुँदैन।
हो बस्न, हो सिंहदरबारभित्र पनि बस्न पाइएन, बालुवाटार पनि छिर्न पाइएन।
तपाईँहरू सिंहदरबारमा नयाँ संसद भवन बन्दैछ, तपाईँ
त्यो रोक लाउनु पर्यो नि, तपाईँले
हो होइन होइन
जानु हुँदैन, त्यहाँ छिर्नु
रोक लाउनु पर्यो
होइन,
हुँदैन भनेपछि
नि,
अहिले मैले भनेको के भने उहाँको प्रश्नको जवाफ दिएको मैले।
तपाईँले रोक लाउनु पर्यो नि त, खै रोक लाउनु भएको
एकछिन, मैले रोक लाउने कुरा होइन, म सरकारको प्रमुख होइन, म रोक लाउने होइन।
जस्तो मान्यज्यू भन्नुभयो नि, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन
मैले एउटा कुरो के गरेको प्रश्न, यो माओवादीको कार्यकर्ता हो कि तपाईँ ऊ हो भन्दैछु तपाईँलाई।
म
एकछिन मेरो प्रश्नको जवाब त दिन दिनुहोस् एकछिन।
कृपया
हजुरको फेभरमा प्रश्न सोध्यो भने हामी चाहिँ
तपाईँ
होइन होइन होइन,
पत्रकार भयौँ,
प्रश्न गर्ने माओवादी जस्तो लाग्छ क्या
तपाईँको जवाब ल सुन्नुहोस् न।
नभए तपाईँहरूको अपोजिसनमा
मान्यज्यू तपाईँलाई?
होइन होइन, ल मिडियाको तपाईँले मलाई प्रश्न गरेपछि मेरो उत्तर तपाईँले सुन्ने कि नसुन्ने?
मिडियाको धर्म हो मान्यज्यू, अपोजिसनमा प्रश्न सोध्ने।
कि त तपाईँ प्रश्न गरिराख्नुहोस्, होइन म चाहिँ बोल्दै
होइन? भन्नुहोस्
होइन माननीय, जो
बोल्दैन।
भन्नुहोस्
ल
लुटतन्त्र भन्नुहुन्छ, तर लुटतन्त्र त अस्ति वास्तविक लुटतन्त्र त अस्ति देखियो त तिनकुनेमा भाटभटेनी लुटे, मान्छेका घर घरमा गए।
ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ। कसले लुटे? केपी ओलीका कार्यकर्ताले लुटे, त्यसमा दुई मतै छैन होइन। अब अहिले पनि मैले भन्न खोजेको के हो भने यो गणतान्त्रिक व्यवस्थामा कसैले बोल्न पाउँदैन या संसदबाट निर्वाचित भएको, जनतामा निर्वाचित भएको आएको सांसदले आफ्नो राजनीतिक मुद्दा राख्न पाउँदैन भन्ने यदि उहाँको भाष्य हो भने राजाका पालामा बनेको यो संसद भवनभित्र बस्न पाइँदैन भने त्यति हो प्रश्नको उत्तर। ल अरू कुरा हेर्नुहोस्, ल अरू कुरा हेर्नुहोस्।
जस्तो राजाको
सुन्नु न, एमाले सचेतकले के भन्नुभयो भने
घरखेत बनाएर बनाएको भवन त यो होइन, चाइनाले सहयोग दिएर बनाएको हो। त्यो राजाको पालो हुँदै गर्दा मेरो हजुरबुवा पनि राजाको पालामा हुनुहुन्थ्यो।
त्यसो भने त
मेरो हजुरबुवाको पालामा भन्ने कि मैले तपाईँले राजाको पालामा
ठिक छ, ठिकै छ। तपाईँको
मान्यज्यू,
के भन्ने भनेपछि यो
अर्को प्रश्न
अब मान्यज्यू,
डिफिनेसन के?
तपाईँको जवाब दिनुपर्ने आवश्यकतै छैन।
पूर्व राजालाई पूर्व राजा ज्ञानेन्द्र शाहलाई
भाडा किन तिर्ने?
अर्को प्रश्न गर्नु।
सरकारले पक्राउ गर्ने मनसाय बनाउँदैछ, यसमा तपाईँहरूको धारणा के छ, प्रश्न भन्नुहोस् त।
अब होइन यसो छ, हामी जानै चाहन्नौँ त किन छ त्यो सर्वदलीय बैठक हो र ओली कमरेड ओलीको उखान टुक्के बैठक हो।
सर्वदलीय बैठकमा पनि बोलाइएन तपाईँहरूलाई,
सर्वदलीय भयो भने त उखान टुक्का भन्नलाई बोलाएको बैठकमा हामी किन सहभागी हुने?
तपाईँहरूको माननीयले
भनेको उहाँले पक्राउ गर्न खोज्नु भएको हो, सक्नुहुन्छ सक्नुहुन्न के लाग्छ तपाईँलाई?
कसले हिम्मत र दम छ भने देखाइदियो हुन्छ। छ दम?
छ नि, ऊ तपाईँहरूको माननीयलाई पक्राउ गरेर थुनेर राखेको छ।
संसारको हामी संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने सत्य हुन्छ। सत्य हो। यदि सत्यको पक्षमा यदि कोही मान्छे छ भने हजारौँ मान्छेहरू खडा भए पनि एकजना मान्छे मात्र सत्यको पक्षमा सत्यको विजय निश्चित छ।
जस्तो आजको दिनमा वरिष्ठ उपाध्यक्ष पक्राउ पर्नुभएको छ, महामन्त्री माननीय पक्राउ पर्नु भएको छ, छ
र आज पनि राजालाई हामी यसमा अदालत जान्छौँ,
माननीय तपाईँले भन्नुभयो दम छ भनेर
दम भन्दा भन्दै सबै पक्राउ पर्न थाल्नुभयो
हामी अदालत
भन्नुभयो नि,
तपाईँहरू त।
जाँदैछौँ, अदालत जान्छौँ। पक्राउ गरे पनि उनीहरूलाई दोषी ठहर गराउन सक्ने दम छ भन्दैछु।
राज्यद्रोहको मुद्दा लागेको छ।
अपराध गर्ने त्यो लाग्छ त। मलाई पनि त 5-6 वटा मुद्दा झुन्डाएको, खै त आज सांसद छु त, मुद्दा जितेर। मुद्दा लाग्नु ठुलो कुरा होइन, दोषी प्रमाणित हुनु ठुलो कुरा हो। हस्, धन्यवाद।
संसदमा त्यो गणतन्त्र विरोधी पार्टीहरू चाहिँ संसदबाट बाहिर गएर चाहिँ सडकमा गए भइहाल्यो नि भनेर भन्नुभयो।
जनमत बनाउन किन नसकिएको होला मान्यज्यू?
ठिकै छ त, ठिकै छ, ठिकै छ त। हामीसँग अहिले जति जनमत छ त्यसको हामी प्रयोग गर्छौँ। जनताले जुन दिन विश्वास गर्छन् त्यो दिन उल्टाउँछौँ, केही टाउको दुखाइ सकिएन। हस्, धन्यवाद।
प्रधानमन्त्रीज्यू, कसरी अब यो केस कसरी जान्छ?
नमस्कार प्रधानमन्त्रीज्यू, जस्ट मोमेन्ट, के अरे पूर्व राजालाई कहिले थुन्ने हो अनि अर्को दुर्गा प्रसाईलाई गोली मार्ने आदेश दिनुभएको छ, यो साँचो हो कि के हो? तथ्य कुरा के हो? जनतामा पुरा नेपालभरि हल्ला छ, भनिदिनुहोस्, जवाब दिनुहोस्।
यो व्यवस्थामाथि नै ठुलो चुनौती होइन यो तपाईँहरूलाई?
अब डेमोक्रेसीको एउटा सुन्दर पक्ष पनि हो यो कि तपाईँको सिस्टमलाई नै पनि च्यालेन्ज गर्न पाइन्छ भन्ने कुरा यो चाहिँ एउटा डेमोक्रेसीको सुन्दर पक्ष हो, त्यसलाई हामी सम्मान पनि गर्छौँ। तर कुरो के छ भनेदेखि यो जुन ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ त्यसले उहाँहरूको आन्दोलनलाई अर्थात् उहाँहरूको जे कुराले उहाँहरू अगाडि बढ्न खोज्नु भएको छ त्यसले चाहिँ के छ भने उहाँहरूलाई गन्तव्यमा पुर्याउँदैन भन्ने कुरा सुनिश्चित छ। र अब पछाडि फर्किएर मुलुक चाहिँ के छ भने राजतन्त्रको अवस्थामा पुग्ने अवस्था छैन। तर एउटा सानो समूह चाहिँ यो संसारभरि राजतन्त्र जहाँ जहाँ समाप्त भएको थियो त्यहाँनिर चाहिँ एउटा सानो समूह भए पनि राजतन्त्रको पक्षमा बोलिराख्ने एउटा समूह चाहिँ रहँदो रहेछ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ।
राजालाई पक्राउ गर्दै हुनुहुन्छ अरे तपाईँहरूले?
त्यो अवस्थामा हामीले अहिले निर्णय गरिसकेको अवस्था छैन, तर यिनै यस्तै प्रकृतिका घटनाहरू बढ्दै गए भनेदेखि चाहिँ त्यो दिनहरू पनि आउन सक्छ।
मान्यज्यू, तिनकुने घटनामा चाहिँ।
रेखा शर्माज्यूले स्पष्ट कुरा राख्नु भएको छ। यसको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनको कठघरामा उभाएर कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउनु पर्छ, स्पष्ट भनिसकेको छ।
हजुर हजुर, भनेको दोषीलाई कडाभन्दा कडा कारबाही हुन्छ।
हो,
दोषी को लाग्छ हजुर?
त्यो त अनुसन्धानले प्रमाणित गर्ला।
आशंका के छ तपाईँहरूको दोषी?
अहिले हामीले भन्नु थालियो भने सम्बन्धित निकायको काम नहुन सक्छ, त्यस कारणले सम्बन्धित निकाय नै त्यसमा तदारुकताका साथ अगाडि बढिरहेको छ।
तपाईँ प्रभावशाली सांसद हो, लोकप्रिय सांसद हो जनताको, देशको। अब बताउनुहोस् कि अहिले माओवादीको क्रियाकलापलाई हेरेर जनता चाहिँ झुक्किएका छन्, माओवादी चाहिँ प्रतिपक्ष हो कि सत्तापक्ष हो कि के हो के हो?
कसरी झुकिएको छ भन्नुहोस् त?
बहुरूपी देखिएको छ अहिले माओवादी।
कसरी हो, कसरी ल भन्नुहोस् त?
अब सडकमा एकातर्फ चाहिँ अब सरकारलाई प्रोटेक्सन गरे जस्तो पनि देखिन्छ भित्री व्यवहारिक त, तर बाहिर सरकारको प्रधानमन्त्रीको अलिकता चाहिँ आलोचना गरे जस्तो पनि देखिन्छ। यो बहुरूपी माओवादी भएको छ अहिले।
होइन, जतिखेर तिनकुनेको घटना घट्नुभन्दा अगाडि देशमा भ्रष्टाचार र व्यथिति व्याप्त थियो, त्यसको विरुद्धमा हामीले सशक्त आवाज सडकदेखि संसदसम्म उठाइरहेको तपाईँहरूलाई थाहै छ।
हजुर
यो व्यवस्थाभित्र, गणतन्त्रको व्यवस्थाभित्र रहेर जे काम हाम्रो कर्मले प्रमाणित गरिरहेको छ त्यसले व्यवस्था नै कमजोर बनाइराखेको हामी सबैले अनुभूति गरि नै राखेको थियौँ।
हजुर
तर तिनकुनेको घटनापछि नेपालको राजनीतिक परिघटनामा एउटा नयाँ तरङ्ग आयो।
हजुर
त्यसकारणले सबभन्दा पहिला व्यवस्था जोगाउनेमा हामी जाउँ, त्यसपछि व्यवस्थालाई खाने धमिराको विरुद्धमा त्यसरी लड्नुपर्छ।
हजुर। अब संसदभित्रै राजा राजा भनिसके पछाडि तपाईँहरूको आपत्ति पनि रह्यो। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीप्रति तपाईँहरूको किन यत्रो आपत्ति भन्नुहोस् त?
जसले गणतन्त्रको संविधान अन्तर्गत शपथ ग्रहण खाएर आएर गणतन्त्रकै व्यवस्थाकै संविधानकै विरुद्धमा जसरी तपाईँ उहाँ उत्रिनुहुन्छ, उहाँको त्यो गैर संवैधानिक गैर कानुनी उहाँको हरकत भएको हुनाले हामी उहाँको विरोध गर्छौँ।
हजुर, भनेको ज्ञानेन्द्र शाहीको हरकत गतिलो भएन।
गतिलो होइन, संविधान विपरीत भयो, संविधान विपरीत भयो।
हजुर, संविधानको उहाँले पालना गर्नु भएन।
जतिखेर यो देशमा राजतन्त्र थियो त्यो बेला गणतन्त्रको ग मात्रै उठायो भने मृत्युदण्डको सजाय, हामीले फाँसीको सजाय भोग्नु पर्थ्यो, निर्वासन र आजीवन कारावास भोग्नु पर्थ्यो।
हजुर हजुर
तर लोकतन्त्रमा त्यहाँसम्म त छुट थियो, तर उहाँहरूले सीमा नाघेर जानुभयो।
हजुर।
त्यो सीमा नाघ्ने अधिकार चाहिँ गणतन्त्रको संविधानले पनि दिँदैन।
तर कुनैले कुनै व्यक्तिले कसैले राजा मान्छु भन्दैमा यो व्यवस्थालाई आपत्ति हुनुपर्ने के छ भन्नुहोस् त? ज्ञानेन्द्र शाहीलाई ल ज्ञानेन्द्र शाह राजा लाग्यो रे, तपाईँहरूलाई किन आपत्ति भन्नुहोस् त?
दुईटा कारणले मात्रै त्यो उहाँहरूले भनेको राजा आउन सक्छ। एउटा त नेपालको संविधानले व्यवस्था गरेको जनताको मत जितेर आउनु पर्यो।
होइन, महाराज मान्छु भन्दा नपाउने भने तपाईँहरूले नदिने भने।
पकाउन उहाँ मनभित्र त मान्नु पाउनुहुन्छ, तर यसरी संविधानलाई उल्टाएर उहाँले ल्याउन सक्नुहुन्न।
हजुर,
दोस्रो कुरा, सडकको जनविद्रोहबाट आउनु पर्यो, यो व्यवस्थाका सबै मान्छेलाई जेल हाल्नु पर्यो, अनि मात्रै सम्भव हुन्छ।
भनेको अब ज्ञानेन्द्र शाहीले राजाको नाम लिन नपाउने संसदभित्र।
त्यो खासमा संविधानले दिँदैन, तर अहिलेसम्म उहाँहरूले प्रयोग गर्नुभयो, खासमा संविधानले दिँदैन, गणतन्त्रको संविधानले त्यो अस्वीकार गर्छ।
हजुर, तर उहाँले त छाती ठोकेर भन्नुभएको छ हामी लिन्छौँ, हाम्रो राजा नै हो भनेर भन्नुभएको छ।
त्यो लोकतन्त्रको उदारता हो, लोकतन्त्रको सुन्दरता हो। अब यहाँदेखि उपयोग बढी गर्नु दिनु हुँदैन भन्ने नै लाग्छ।
आज प्रधानमन्त्रीको जवाब कतिको चित्त बुझ्यो तपाईँहरूलाई?
जुन इस्युमा हामीले विषय उठाएको थियौँ त्यो इस्युमा चाहिँ चित्त पटक्कै बुझेन।
हजुर
तर हामीले फेरि भन्नुपर्छ कि व्यवस्था नै खतरामा परेको हुनाले पहिला व्यवस्था जोगाउँ, अनि व्यवस्थालाई कमजोर बनाउने यस्ता खुम्ले किराहरूलाई मास्नको निम्ति त्यसपछि त्यसको सङ्घर्ष गर्नुपर्छ।
हजुर हजुर। भनेको खुम्ले किरा चाहिँ को हो ठ्याक्कै?
जसले गणतन्त्रको खोल ओढेर गणतन्त्र विरोधी काम गरेको छ, भ्रष्टाचार, त्यो त सिंहदरबारमै छ नि।
संसदभित्र पनि छन् ती खुम्ले किराहरू? हजुर
जसले कुलमान जस्तो मान्छेलाई हटायो, जसले यो चाहिँ तपाईँको युनिभर्सिटीको उपकुलपति जस्तो मान्छेले व्यक्तित्वले राजीनामा गरिसक्यो।
हजुर हजुर हजुर
यहाँ त थुप्रै तपाईँको चाहिँ काण्डहरू एकपछि अर्को आइराखेका छन्, तिनी नै हो खुम्ले किरा।
हजुर। अब केपी ओलीसँग प्रचण्डको घाँटी जोडिन थाल्यो है, अब के अरे स्वर्ग पनि सँगै नर्क पनि सँगै भन्ने खालको टिका टिप्पणी पनि आएको छ। यो त्यो त्यस्तै हुन लागेको हो पछिल्लो समय।
सम्माननीय प्रधानमन्त्रीसँग उधारो कुरा हुँदैन, हामी हाताहाती गर्न चाहन्छौँ। त्यस कारणले हामीले उहाँको जवाफ मागेको थियौँ, उहाँले आएर जवाब दिनुभयो। जवाफले चित्त बुझेन, व्यवस्थामाथि सङ्कट आएको हुनाले यो कुरालाई थाँती राखेर हामी पहिला व्यवस्था जोगाउने कुरा।
हजुर, अब राप्रपा एउटा 14 सिटको पार्टीसँग एज अ होल सबै गणतन्त्रवादी शक्तिहरू संसदभित्रका पार्लियामेन्टका काङ्ग्रेस, एमाले, माओवादी सबै डराएको भने यो त यो भाँडा मैले देखियो संसदभित्र, के हो यो?
होइन, जतिखेर यो देशमा नारायणहिटीमा शक्तिशाली राजा थियो, जसको तपाईँको चाहिँ सेनाको पनि महारथीको रूपमा उहाँले सेनालाई कमान्ड गर्नुहुन्थ्यो, सुरक्षा सबै उहाँको हातमा थियो, त्यतिखेर त डराइएन, अहिले त डराउने कुरै हुँदैन।
हजुर,
यो त लोकतन्त्रको उपयोग मात्रै गर्नुभएको छ, लोकतन्त्रको सुन्दरता।
तर कतिले भनेका छन् अब गणतन्त्रवादी, त्यसमा पनि माओवादीहरूको मुटुमा ढ्याङ्ग्रो बन्न थाल्यो, अब चाहिँ पूर्व राजा ज्ञानेन्द्र चाहिँ नारायण हेटीको मुख ताक्न थाले भनेर भन्छन् त।
होइन, गणतन्त्रवादीहरूको त्यो मानेमा मात्रै ढ्याङ्ग्रो बज्यो, ढ्याङ्ग्रो चाहिँ रहेछ मनभित्र।
हजुर हजुर,
उहाँहरूले गणतान्त्रिक व्यवस्थामा बसेर तपाईँको चाहिँ गणतन्त्रको जरालाई जनतासम्म पुर्याउन सक्नु भएन। गणतन्त्र एउटा सिद्धान्त मात्रै होइन, जीवन पद्धति पनि हो भन्ने कुरा लागू गर्नु नसकेको अनुभूति गर्नेहरूको मनभित्र ढ्याङ्ग्रो बजेको छ।
हस्, thank you, thank you.
हामीले यो बारेमा 3 चरणमा बोलिसक्यौँ, सम्भवतः तपाईँले अध्ययन गर्न भ्याउनु भएको छैन होला। हामीले घटना भएको दिन नै एउटा विज्ञप्ति निकाल्यौँ, जुन विज्ञप्तिमा हामीले उद्दण्डता हैन, उच्छृङ्खलता, व्यक्तिगत सम्पत्तिहरूमा त्यसमा क्षति पुर्याउने कामहरू जुन संविधान र कानुनको दायराभन्दा बाहिर गएर गरिएको छ त्यसलाई हामी स्वीकार्दैनौँ र त्यसमा हाम्रो समर्थन छैन भनेर एउटा चरण। दोस्रो चरण हामीले यसको छानबिन गरियोस् भनेर संसदीय हाम्रो सचिवालय बैठकबाट। तेस्रो, आज सदनमा विशेष समयमा बोल्दै गर्दाखेरि पनि मैले यसको स्पष्ट छानबिन होस् भनेर भनिसकेँ। अब यसमा राज्यको तर्फबाट जुन आवश्यक, गृह प्रशासनको तर्फबाट जुन आवश्यक तयारी थियो, हुनुपर्ने थियो, त्यो भएन भन्ने कुरा स्वयं आज प्रधानमन्त्रीले सदनमै स्वीकारिसक्नुभयो कि पूर्व तयारी यथेष्ट थिएन भनेर। त्यो कमजोरी प्रधानमन्त्री स्वयंले स्वीकारिसकेपछि अब त्यसमा धेरै कुरा गर्नै परेन। अब उहाँले 10-15 हजार ओहोरदोहोर गरिरहन्छ भनेर बोल्नुभयो, तर 4000 सम्हाल्न सक्नु भएन, त्यो कमजोरी पनि हामीले देख्यौँ होइन। तर त्यो भन्दै गर्दा गृह प्रशासनको प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले स्वयं त्यो दिन साँझ 4000 थियो भनेर भनेको छ। त्यो नम्बर हामीले होइन कि राज्यले नै भनेको, सरकारले भनेको। र अर्को कुरा यसको यो एउटा हेर्नुहोस्, राजनीतिक घटना है, हामीले बुझ्नुपर्ने, तपाईँहरूले पनि बुझ्नुपर्ने, राजनीतिक घटना र राजनीतिक घटनाक्रम यो फरक कुरा हो होइन। त्यसलाई एउटा विशेष राजनीतिक घटनाको रूपमा मात्र नलिकन यो घटनाक्रम हो, यो धेरै कुराको सुरुवात पनि हुनसक्छ। त्यसैले यसलाई गम्भीर रूपमा लिएर त्यही अनुसार सम्हाल्न हामी अनुरोध गर्दछौँ, तर त्यसको समर्थन हामी गर्दैनौँ है। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, तर सँगसँगै कानुनी शासन पनि हुन्छ, त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दस्तावेजबाट चिन्छौँ, ताकि यो होइन कि रवि लामिछानेले के भन्नुभयो, कार्यवाहक प्रवक्ता मनिष झाले के भन्नुभयो भन्ने ढङ्गबाट सायद एउटा राजनीतिक हिसाबले कसैले पनि चिन्दैन होला। तपाईँहरूको राजनीतिक दस्तावेज, राजनीतिक प्रतिवेदनबाट बढी चिन्ने गर्छौँ। मैले चिन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हालको संविधानलाई मान्ने, हालको शासकीय स्वरूपमा कहीँ कतै फेरबदल गर्नुपर्ने केही तपाईँहरूका बुँदाहरू त होला नि, तर चाहिँ जस यही व्यवस्थाभित्र अवस्था फेर्दै नै तपाईँहरूले भन्दै नै आउनुभएको छ। हिजो गणतन्त्रवादीहरूको सर्वदलीय बैठक बस्यो, गणतन्त्रवादी भन्दा सर्वदलीय बैठकै थियो, त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अनुपस्थित देखियो। मैले एमाले सचेतक सुनिता बराललाई सोधेको थिएँ, तपाईँहरूले किन बोलाउनु भएन, होइन रासोपालाई किन निषेध गर्नुभयो भनेर प्रश्न गर्दा हामीले बोलाएका हौँ, हामीले उहाँहरूको लागि स्थान पनि तोकेर राखेका थियौँ, तर उहाँहरू आउनु भएन। भन्दाखेरि प्रश्न के उठ्यो भन्दाखेरि तपाईँहरूको दस्तावेजमा हामीले चिन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी गणतन्त्रवादी हो, तर तपाईँहरू हिजो चाहिँ गणतन्त्रवादीहरूको सर्वदलीय बैठकमा देखिनु भएन। यसले जनता चाहिँ कता कता कन्फ्युज भए मान्ने चाहिँ स्पष्ट पार्नु पर्यो।
हजुर, माननीय सुनिता बरालज्यूले तपाईँहरूको अगाडि आएर झुटो बोलेर जानुभयो है, म उहाँलाई चुनौती दिन्छु त्यो कुराको। निमन्त्रणा कसलाई कहिले कति बेला दिएको थियो त्यो प्रमाणित गर्नलाई। हामीलाई हिजोको सर्वदलीय बैठकमा कुनै पनि जानकारी, कुनै पनि निमन्त्रणा थिएन। हामी साँझसम्म कुरेर बसेका थियौँ, हामीलाई बोलाउनु होला, किनकि हामी पनि गणतन्त्रवादी हौँ, हामी पनि यही संविधान मानेर राजनीतिक अभ्यास गर्न आएको हौँ। यही व्यवस्थामा केही सुधारहरू, केही कैफियतहरू छन् जुन स्वयं उहाँहरूले पनि स्वीकारिरहनु भएको छ कि यो संविधान सम्झौताको दस्तावेज हो भनेर। त्यसैले गर्दा त्यो सम्झौताको दस्तावेजमा केही सुधार गर्नको लागि हामी आएका हौँ भनेर हामीले पटक पटक भनिरहेछौँ। त्यसैले हिजो जो कोहीले बैठक राख्नु भएको थियो त्यो समाचारबाट हामीले हेऱ्यौँ, तर हामीलाई औपचारिक रूपमा कतैबाट त्यो निमन्त्रणा छैन। त्यो कुरा एउटा उहाँले झुटो बोलेर जानुभयो। अर्को कुरा, हामी यो जलेश्वरको 2080 पौषको बैठकबाट हाम्रो राजनीतिक प्रस्तावनामा पहिलो वाक्यांशमै स्पष्ट रूपमा लेखिएको छ कि हामी गणतन्त्र र लोकतन्त्रप्रति कटिबद्ध छौँ र यही व्यवस्थामा रहेर सुधारिएको र सुधारको लागि अभ्यास गर्न आएका हौँ भनेर हामीले लेखेका छौँ। उहाँहरू त्यो पढ्न चाहनुहुन्न, पढ्न छाडिसक्नुभयो। पहिला मेरो बाल्यकालमा गाउँघरमा कोही यस्तो राम्रो मान्छे, पढे लेखेको खाइलाग्दो मान्छे देखेँ कि म नेपाली कङ्ग्रेस हो कि क्या हो जस्तो लाग्थ्यो, होइन? तर अहिले चाहिँ सबै घैँटे काङ्ग्रेस भयो, पढ्नै छाड्यो, होइन? त्यसैले उहाँहरूलाई म गएर त्यो दस्तावेजहरू अध्ययन गर्नुहोस् न, गुगलमा छ, मोबाइल एप्लिकेसनमा छ, सबैतिर छ र हामी राजनीतिक रूपमा कुन किताबमा छौँ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ।
ठिक त्यही पढ्दाखेरि मान्नेछु मैले आज म बिचमै जोडेँ, कन्टिन्यू गर्नु होला हजुरले एन्सर।
तर अर्को कुरा होइन, म टुङ्ग्याइहाल्छु पहिला।
एउटा म बिचमा एउटा प्रसङ्ग मात्रै गर्छु नि
यसमा चाहिँ के हो भने अर्को कुरा, उहाँहरूले जुन किसिमको गणतान्त्रिक अभ्यास गरिरहनु भएको छ त्यो किताबमा पक्कै हामी छैनौँ है। हामी गणतन्त्रवादी हौँ, तर अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतकाले जुन किसिमको गणतान्त्रिक अभ्यास गरिरहनु भएको छ त्यो किताबमा चाहिँ हामी छैनौँ। किनकि त्यो भनेको मलाई सभापति हुन जिताऊ, म तिमीलाई राष्ट्रपति बनाइदिन्छु भन्ने गणतान्त्रिक अभ्यास हामी चाहँदैनौँ, होइन?
मान्छे, म एउटा ठिक जोडिहालेँ।
अनि मेरो सम्बन्धी, मेरो दल र मेरो कार्यकर्ताको सम्बन्धी फाइल नखोलिदेऊ, म तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर लोकतान्त्रिक अभ्यासमा हामी छैनौँ, होइन?
जस्तो हजुरले राजनीतिक
यो लोकतान्त्रिकको मान्यता, लोकतन्त्रको मान्यता, सेपरेसन अफ पावर, होइन? तपाईँको त्यसपछि individual liberty, rule of law, होइन, pluralism, free fair and regular election, private property rights, यो कुराहरू पढ्नु पर्दैन उहाँहरूले। त्यो अनुसार अहिलेको राजनीतिक अभ्यास गर्नु भएको छ र उहाँहरूलाई सोध्नुहोस् न, होइन? तपाईँ कस्तो मान्छे चाहनुहुन्छ, जसले अभ्यास गरोस् कि जसले जब गरोस्? उहाँहरू हामी लोकतान्त्रिक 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 भन्नुहुन्छ, तर कस्टमाइज डेमोक्रेसी भन्छ, आफू अनुकूलताको लोकतान्त्रिक अभ्यास गरिरहनु भएको छ। आफूलाई जे जे मन पर्यो त्यो त्यो लोकतान्त्रिक भनिदियो, होइन? आफूलाई जे जे मन पर्यो त्यो त्यो गणतान्त्रिक। मलाई सभापतिमा जित्नलाई सघाउ अनि म तिमीलाई राष्ट्रपति बनाइदिन्छु भनेर मान्छे शहीद भयो हो, होइन? त्यो सोध्नु पर्दैन उहाँहरूलाई। गणतन्त्रको दुरुपयोग गरिरहेको बेलामा हामी गणतन्त्रवादी हो, तर उहाँहरूले गरिरहेको गणतान्त्रिक अभ्यास गर्न आएको होइन हामी।
अध्ययनको
हाम्रो आफ्नो तरिकाको गणतन्त्रको, नेपालको संविधानमा लेखेको, दस्तावेजमा लेखेको गणतन्त्रको आफ्नो मूल्य मान्यता छ, त्यो अनुसारको अभ्यास गर्नलाई आएको हामी, होइन?
कुरा गर्दा मान्ने चाहिँ मैले बिचमा जोडिहालेँ, कन्टिन्यू गर्नु एन्सर छोटोमा।
छोटो प्रश्न सोध्नुहोस् है।
आज मैले पढेँ त्यो हजुरको सायद त्यो निर्वाचन 2079को प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा र प्रतिबद्धता शीर्षकको एउटा PDF चाहिँ तपाईँहरूको वेबसाइटमै मैले गएँ हेरेँ। त्यहाँ चाहिँ प्रदेशको उसमा चाहिँ तपाईँहरूले प्रदेश माने जस्तो देखिए, व्यवहारिकतामा चाहिँ देखिएन।
ए सुन्नुहोस् न, मैले बुझेँ तपाईँको प्रश्न, होइन?
गर्दाखेरि यही दोहोरो स्ट्यान्डले गर्दाखेरि त
छोटो प्रश्न सोध्नुहोस् न, तपाईँ जवाफभन्दा लामो प्रश्न सोध्यो भने हामी जवाफ बिर्सिन्छौँ नि त, होइन?
यो दोहोरो भूमिकाले गर्दाखेरि हो कि
एउटा कुरा के हो भने हामी प्रदेश संरचना रहोस्। तपाईँलाई म फेरि विगतमा लान चाहन्छु र फेरि पढ्नको लागि अनुरोध के गर्न चाहन्छु भने हामीले राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा भएको गत असोजमा भएको हाम्रो पार्टी सभापतिको राजनीतिक प्रतिवेदन पढ्नुहोस्, त्यसमा हामीले स्पष्ट लेखेको छौँ प्रदेश संरचना रहन्छ, प्रदेश सभा रहँदैन भनेर, है। त्यसैले गर्दा पढ्नुहोस् न, जवाब त्यही छ त। तपाईँहरू पनि काङ्ग्रेस र एमाले जस्तो नपढेर अनि त्यो क्वेसन सोध्न आउनुहुन्छ, होइन? हामी त सबै कुरामा स्पष्ट छौँ। प्रादेशिक संरचना कस्तो, लोकतन्त्र कस्तो, गणतन्त्र कस्तो, सेपरेसन अफ पावर, होइन, त्यसपछि इन्डिभिजुअल लिबर्टी अनि रुल अफ ल, यो सबै कुरा लेखेको छौँ। हाम्रो डेमोक्रेटिक प्र्याक्टिस के हुनेछ, हाम्रो गणतन्त्र के हुनेछ भनेर त्यो कुरा। अनि मैले भने हामी गणतान्त्रिक हौँ, हामी लोकतान्त्रिक हौँ, तर अहिलेको दलले गरिराखेको जस्तो लोकतान्त्रिक र गणतन्त्रको अभ्यास गर्दैनौँ हामी। सेपरेसन अफ पावर थाहा छ नि, होइन? पृथकीकरणको सिद्धान्त, सन्तुलन र नियन्त्रण भन्छ नि। अनि सन्तुलन चाहिँ यहाँ भएको छ त, हेर्नुहोस् त, होइन? मैले अस्तिसम्म जय नेपाल भन्ने दाइ चाहिँ प्रधान न्यायाधीश हुनुभएको छ भने त्यो सन्तुलन हो, होइन?
केन्द्रमै निहित छ।
तपाईँले मेरो मान्छेलाई छोएपछि म महाभियोग लगाइदिउँला भनेर थर्काएर राख्नु भएको छ विभिन्न निकाय, अनुसन्धान गर्ने निकायलाई, त्यो सन्तुलन हो, होइन? उहाँहरूलाई प्रश्न सोध्नुहोस् न। लोकतान्त्रिक अभ्यास जुन मूल्य मान्यता सिद्धान्त, आधारभूत सिद्धान्त अनुसार त उहाँले गरिरहनु भएकै छैन, होइन? प्रश्न त उहाँहरूमा उठ्छ नि। हामीलाई किता क्लियर गर्नु भन्नुहुन्छ, हामी व्यवहार क्लियर गर भन्छौँ उहाँहरूलाई, आचरण क्लियर गर भन्छौँ हामीलाई उहाँहरूलाई, होइन? आचरण व्यवहार सबै कुरा चाहिँ धमिल्याएर राख्ने, दागै दाग लगाएको लुगा लगाएर हिँड्ने, अनि हामीलाई चाहिँ कितामा उभाउन खोज्ने, होइन? उहाँहरूको आफ्नो आचरण किताभन्दा महत्त्वपूर्ण हो। हामी त किता क्लियर छ, हामी गणतन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ, तर गणतन्त्रको दुरुपयोग गर्न आएको होइन। हामी मलाई सभापति बनाइदियो अनि तिमीलाई म राष्ट्रपति बनाइदिन्छु भन्न आएको होइन हामी, होइन? मेरो फाइल सबै बन्द गरिदियो तिमीलाई प्रधानमन्त्री बनाइदिन्छौँ भन्न आएको होइन हामी। सेपरेसन अफ पावरलाई ब्यालेन्स नगरिकन कम्प्रोमाइज गरेर विभिन्न ठाउँमा आफ्नो आफ्नो मान्छे भर्ती केन्द्र राखेर शक्ति पृथकीकरणको सिद्धान्त, मान्यता, त्यसको सन्तुलन, त्यसको नियन्त्रण सबै चिज त्यागेर त्यो लोकतान्त्रिक अभ्यास गर्न आएको होइन हामी। त्यसैले गर्दा सैद्धान्तिक रूपमा हामी सक्छ त, अहिले दिँदैछु म, अझै दिन्छु, किन फेरेर नेतृत्व होइन?
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो महाधिवेशनमै त्यो सन्देश दिन सक्छ, नेतृत्व फेरेर
के छ, कहाँ प्रमाणित भएको छ? प्रमाणित भएको छ कहीँ होइन? मुद्दा लाग्दैमा मान्छेले फेर्नुपर्छ भने यहाँ बसिरहेको काङ्ग्रेस र उसको लागि भन्नुहोस् न, होइन?
होइन, मुद्दा लगाएर होइन, आजबाट त उहाँ पार्टी राजनीतिमा फर्किँदै हुनुहुन्छ।
हजुर,
जस्तो हजुरले भनेअनुसार त पहिलो सन्देश त राष्ट्रिय स्वतन्त्र पार्टीले दिनु पर्यो नि त, किनभने त सकारात्मकताको सुरुवात त आफैले सुरुवात गर्नु पर्यो।
आज नै सभापति आउँदै हुनुहुन्छ। आजको त्यस लगत्तैको पत्रकार सम्मेलनमै हामी सन्देश दिन्छौँ। धन्यवाद।
माने एउटा अन्तिम प्रश्न यति सुनिदिइहाल्नुहोस्।
तपाईँ धेरै लामो सोध्नुहुन्छ कि, छोटोमा सोध्नुहोस् न।
जस्तो रविजी सभापतिज्यूले भन्नुभएको थियो, म जब बोल्न थाल्छु धेरैको मुख चाहिँ बन्द हुनेवाला छ, कसको मुख बन्द हुनेवाला छ?
आज बोल्न दिनु, अब बोल्न थाल्नु भएपछि त बन्द भइहाल्छ नि, आफै हाल्छ।
धन्यवाद।
के प्रश्न गर्नु पर्यो तपाईँहरूलाई?
ल ओ लोकतन्त्र सर,
ल है चाँडै म हाम्रो बैठक छ।
मान्यज्यू, आज तपाईँको पार्टीकै तर्फबाट प्रश्न हो पहिला त, जसरी चाहिँ सभापतिको रूपमा फेरि रविजी आउँदै हुनुहुन्छ, के छ तयारी? अनि अब चाहिँ कतिपयले चाहिँ फेरि मुद्दा रहँदा रहँदै पनि सभापतिलाई किन फर्काउन लागेको भन्ने प्रश्न पनि गरिरहेका छन्। खास गरेर सभापतिलाई अहिले मुद्दा छँदा छँदैको अवस्थामा किन फर्काउन आउनुभयो?
अब आज नै अहिले 1:30 बजे उहाँको पार्टी कार्यालयमा स्वागत कार्यक्रम छ। त्यसपछि उहाँकै अध्यक्षतामा केन्द्र समिति बैठक बस्दैछौँ। कार्यवाहक सभापति भनेर उहाँले दिनुभएको थियो। अब त्यो चाहिँ उहाँ आजबाट फेरि उहाँले सभापतित्व गर्दै हुनुहुन्छ पार्टीको, र यसलाई समग्र पार्टीले राम्रोसँग स्वागत गरेको छ। कानुनी सल्लाह पनि लिई नै राख्नु भएको छ। अब यो त्यो मात्र होइन, कुनै पनि आधारविहीन तरिकाले भनौँ न आधार नपुगिकन जुन संसद पदबाट निलम्बन भएको थियो त्यो पनि फुकुवा माग गरी नै रहेका छौँ हामीले। उहाँले पत्र पनि बुझाउनु भएको छ, कानुनी लडाइँ पनि लड्दै हुनुहुन्छ होइन यसको लागि। र यहाँ सभामुखज्यू समक्ष हामीले पत्र पनि बुझाएका थियौँ पार्टीबाट। अब यो चाँडै नै निर्क्यौल पनि हुन सक्ला।
अब यो भनेको आजबाट उहाँ पूर्ण रूपमा सभापतिको रूपमा आउनु।
र आज चाहिँ हाम्रो समिति मार्फत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि संसदीय समिति मार्फत हामीले नेपालकै पहिलो मेडिकल युनिभर्सिटीको लागि यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित भएर अहिले आज संसदमा प्रतिवेदन बुझाइएको छ। हामीले के भन्दै आएको छौँ, हामीले समग्र पार्टीकै तर्फबाट र धेरै मान्यज्यूहरूले पनि संशोधन हाल्नु भएको थियो, कुलपति प्रधानमन्त्री हुने व्यवस्था चाहिँ हटाइनुपर्छ भनेर राख्नु भएको थियो। हामीले एकदम जोडका साथ सुरुदेखि नै यसैमा वकालत गर्दै आएका थियौँ। तर विभिन्न समिति मार्फत अब हाम्रो बहुमत पुग्दैन, लडाइँ भनौँ न एउटा समझदारीमा आउँदै गर्दाखेरि चाहिँ हामी कहाँसम्म पुग्यौँ, एउटा राम्रो सुरुवात कहाँ भयो भन्दाखेरि कुलपतिलाई चाहिँ दीक्षान्त समारोहको सहभागिता एउटा भनौँ न एउटा मानार्थको लागि मात्रै राखिने व्यवस्थामा गयौँ र सिनेटको अध्यक्षबाट चाहिँ प्रधानमन्त्रीलाई मुक्त गरियो जिम्मेवारी, उहाँलाई चाहिँ त्यो जिम्मेवारीबाट मुक्त गरियो। किनभने 17-18वटा युनिभर्सिटीमा प्रधानमन्त्री नै कुलपति हुने व्यवस्था हुँदै गर्दाखेरि दीक्षान्त समारोहहरू वर्षौँसम्म रोकिने, सिनेटको बैठकहरू रोकिने, काम कारवाहीहरू रोकिने होइन, र राजनैतिक दबाब र हाम्रो जस्तो मुलुक जहाँ राजनैतिक अस्थिरता छ त्यसको राजनैतिक अस्थिरताको शिकार चाहिँ विश्वविद्यालय भइराख्ने भएको कारणले हामीले चाहिँ कुलपति नै अध्यक्ष, सिनेटको अध्यक्ष हुने व्यवस्थालाई चाहिँ यो हाम्रो विधेयकमा हटाएर यसमा चाहिँ हामीले शिक्षा मन्त्रीले चाहिँ सिनेटको अध्यक्षता गर्ने भन्ने व्यवस्था राखेका छौँ। यो मात्र नभएर हामीले यसमा उपकुलपति र रजिस्ट्रारको खुला प्रतिस्पर्धा मार्फत चाहिँ आउने व्यवस्था राखेका छौँ। प्रतिस्पर्धात्मक हिसाबले सिफारिस समिति मार्फत चाहिँ योग्यता क्रम अनुसारले नै छान्नुपर्ने भन्ने व्यवस्था राखेका छौँ। र त्यसबाहेक अन्य पदाधिकारीहरू जो प्रिन्सिपल, डिन, अस्पताल निर्देशक हुन्छन् होइन, उहाँहरूको पनि आन्तरिक प्रतिस्पर्धाबाट मात्रै आउन सक्ने भन्ने व्यवस्था राखेका छौँ। विज्ञहरूको व्यवस्था गर्ने पर्ने पदाधिकारीहरूमा भन्ने राखेका छौँ। फरक मैले अर्को एउटा के यहाँ राख्न चाहेँ भन्दाखेरि बन्द हडताल गर्न नहुने भनेर एउटा दफा नै हामीले थप गरेका छौँ यो विधेयकमा, जो चाहिँ यो इनिसियल ड्राफ्टमा थिएन, त्यसमा चाहिँ हामीले राखेका छौँ। कसैले पनि विश्वविद्यालयमा प्राज्ञिक मर्यादा अथवा भनौँ विश्वविद्यालयको यो एकाडेमिक इन्भाइरोमेन्टलाई खलल गर्ने गरिकन प्रतिकूल कार्यकलाप गरे, बन्द गरे, हडताल गरे भने सो कर्मचारी र शिक्षकलाई अथवा जो कोहीलाई पनि कारवाही गर्ने, कानुन बमोजिम कारवाही गर्ने, विभागीय कारवाही समेत गर्ने भन्ने व्यवस्था चाहिँ हामीले यो विधेयकमै राखेका छौँ भनेर यहाँ भन्न चाहे। र साथसाथै हाम्रो शिक्षा स्वास्थ्य समिति मार्फत हामीले नेपाल विश्वविद्यालय विधेयक जुन पारित गरेर अगाडि गरेर संसदबाट पनि अगाडि बढिसकेको छ, त्यसमा पनि हाम्रो विज्ञ नै कुलपति हुने व्यवस्था छ। हाम्रो योगमाया र मदन भण्डारी विश्वविद्यालयमा पनि यो नयाँ सुरुवात भइसकेको छ भने अब चाहिँ प्रधानमन्त्रीले, अब भनौँ न, प्रधानमन्त्रीलाई हामीले संसदमा उपस्थित गराउनको लागि 4 दिनसम्म सिङ्गो प्रतिपक्षले संसद अवरोध गर्न पर्यो भनेको कति व्यस्त हुनुहुँदो रहेछ त प्रधानमन्त्रीज्यू भने 18वटा विश्वविद्यालयको कुलपति भइराख्दाखेरि कुल विश्वविद्यालयहरू जुन उहाँ चाहिँ मन्त्रीप्रति लोयल नभएको कारणले, मन्त्रीप्रति वफादार नभएको कारणले कारवाही गरियो भन्ने जस्तो जुन दुःख लाग्दो छ। यसबाट के स्पष्ट हुन्छ भने राजनीतिले, गलत राजनीतिले, स्वार्थको लागि राजनीति गर्नेहरूले सार्वजनिक संस्थाहरूलाई चाहिँ कसरी दोहन गरेर राखेका रहेछन्, आफ्नो अङ्कुशमा कसरी राखेका रहेछन् भन्ने कुरा संसदमै उहाँको अभिव्यक्तिबाट पनि आज थोरै स्पष्ट भएको छ होइन। शिक्षा हेऱ्यो त्यस्तै छ, विश्वविद्यालय हेऱ्यो त्यस्तै छ, भिसीहरूलाई राजीनामा दिन लगाइन्छ होइन।
मान्छे मन्त्रीसँग लोयल हुनुपर्ने अथवा मन्त्रीसँग उत्तरदायी हुनुपर्ने हुँदैन, कर्मचारीहरू सरकारप्रति उत्तरदायी हुनु पर्दैन,
कर्मचारी, सरकारी कर्मचारीहरू सरकारी संस्थाप्रति, नागरिकहरूप्रति, कर तिर्ने नागरिकहरू जो जिम्मेवार छन् उनीहरूप्रति, आफ्नो काम कर्तव्य अधिकारप्रति लोयल हुने हो, देशप्रति लोयल हुने हो होइन, मन्त्रीप्रति होइन नि त, कुनै राजनीतिक दलप्रति होइन नि त होइन। र यहाँ के गरिन्छ भने सही काम गर्ने कर्मचारीहरूलाई चाहिँ सरुवा गराइन्छ, कारवाही गराइन्छ होइन, बढुवा गरिँदैन। यसरी चाहिँ सही काम गर्ने कर्मचारीहरूलाई हतोत्साहित गर्ने र गलत काम गर्न लगाउने, बाध्य बनाउने, भनौँ न अहिले के भनिन्छ भन्दा दोष लगाइन्छ नि, सार्वजनिक संस्थाहरू चाहिँ धराशायी बन्नुको एउटा कारण भनेको चाहिँ कर्मचारी तन्त्र हो भनेर जुन आरोप लगाइन्छ नि, तर सही काम गर्ने कर्मचारीहरू पनि हुनुहुन्छ, उनीहरूलाई त पहिचान गर्नु पर्यो नि, पुरस्कृत गर्नु पर्यो नि, प्रोत्साहन गर्नु पर्यो नि, राज्यले त संरक्षण गर्नु पर्यो नि, अनि पो भ्रष्टाचार घट्छ, अनि पो सरकारी संस्थाहरू राम्रो हुँदै आउँछन् होइन।
संरक्षण गर्नु पर्यो।
तर यहाँ के गरिन्छ, सही काम गर्नेहरूलाई चाहिँ बढुवा हुनबाट रोक लगाइन्छ, कारवाही गरिन्छ, सरुवा गरिँदैन होइन। अनि यस्तै यस्तै भएको कारणले नै सार्वजनिक संस्थाहरू चाहिँ धराशायी बन्नुको सार्वजनिक संस्थाहरू चाहिँ धराशायी बन्नुको कारण चाहिँ कर्मचारीहरू होइनन् कि राजनीतिक दलहरू हुन् जसले चाहिँ सार्वजनिक संस्थाको दोहन गर्छन् आफ्नो स्वार्थ पुरा गर्नको लागि।
यो चित्त त बुझाउनु भयो प्रधानमन्त्रीले, अब संसद त अगाडि बढ्यो। हिजो अब यो गणतन्त्रवादी दलहरूको बैठक पनि बालुवाटारमा बस्यो, तपाईँहरूलाई बोलाइएन कि, बोलाएर जानु भएन कि, तपाईँहरू त गणतन्त्रवादी दलै हो भनेर दुई दुईचोटि जलेश्वरमा एउटा दस्तावेज पनि छँदैछ, अस्ति भर्खरै त्यो पनि छँदैछ, के भयो यथार्थ बताइदिनु त।
होइन, त्यो त हामी हिजो भएको बैठक त सर्वदलीय बैठकै मान्दैनौँ हामी, किनभने सर्वदलीय भनेपछि चौथो राष्ट्रको चौथो ठुलो दललाई चाहिँ त्यहाँ समेटिएको छैन होइन।
गणतन्त्रवादी भन्ने
हामी त गणतन्त्रवादी नै हौँ भनेर हामीले मजाले भनेका छौँ त प्रस्तावनामा, त्यहाँ के विमति रह्यो त?
त्यसो भए किन बोलाएन तपाईँहरूलाई?
हामीले त यो गणतन्त्रलाई मानेर हामीले यसैको निर्वाचनमा टेकेर यो व्यवस्थामा आइसकेका छौँ, यहाँ सांसद भएका छौँ र हामी 84को निर्वाचन पर्खिरहेका छौँ, त्यसको तयारी गरिरहेका छौँ भने यसमा कहाँनिर प्रश्न उठ्यो त?
त्यसो भए तपाईँहरूलाई चाहिँ किन बोलाएन सरकार?
अब त्यो उहाँहरूलाई सोध्नु होला, उहाँहरूलाई सोध्नु होला।
तपाईँहरूको बुझाइ के हो?
अब आज हामी यो बारेमा पनि केन्द्र समिति बैठकमा विषय राख्दैछौँ, त्यसपछि हाम्रो प्रवक्ता मार्फत आउँछ।
हस्, तपाईँलाई धन्यवाद। एक दिन फोन गर्छु।
फेरि मेरो म कुरिरहेको कि।
म एक दिन फोन गर्छु।